नेपाल पर्वतारोहण सङ्घले 2032 सालबाट नेपालको पर्वतारोहणको काममा नेतृत्वदायी भूमिका निर्वाह गरेको छ, तर ऊ एनजिओको रूपमा दर्ता छ। यसलाई कसरी व्यवस्थित गर्ने? नेपाल पर्वतारोहण सङ्घलाई अगाडि नसार्ने हो भने, एनएमएलाई अगाडि नसार्ने हो भनेदेखि पर्वतारोहणको क्षेत्र वास्तवमा यतिखेर सरकारले लिड गर्न सक्ने अवस्था छैन। उसलाई हामीले अगाडि सार्नै पर्छ। यसमा कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा हामी गम्भीरताका साथ छलफल गरौँ। त्यसै गरी जुन अपाङ्गता भएका क्षेत्रका मानिसहरूका लागि पनि पर्यटन क्षेत्रका पूर्वाधारहरू निर्माणका सन्दर्भमा के भूमिका हुन सक्छ भन्ने कुरा हामी यसमा पनि व्यवस्थित गरौँ, संरचना निर्माणमा पनि व्यवस्थित गरौँ। यो पनि कुरा मान्य सदस्यज्यूहरूबाट उठेको छ। अब क्यासिनोका सन्दर्भमा यो क्यासिनोलाई धेरै विवादित विषयका रूपमा लिनुहुन्न भन्ने ठान्छु म, किनकि नियमनमा सरकारले त्यो कन्फिडेन्स राख्नुपर्छ। नियमनमा स्वदेशीले खेल्दैनन्, विदेशी आएर खेल्छन् र विदेशीले खेल्दै गर्दा पनि उनीहरूले खेल्ने कुरा, खेलाउने कुरा, सरकारलाई बकौता बुझाउने कुरा, सरकारलाई दस्तुर बुझाउने कुरा, यसमा कुनै पनि प्रकारको कम्प्रोमाइज नगरिकन, कुनै पनि प्रकारको हामीले मुलाहिजा नराखिकन नियमन बडो कन्फिडेन्सका साथ नियमन गर्ने प्रबन्ध मिलाउनु पर्छ। तर यो संसारभरि स्थापित एउटा मनोरञ्जनात्मक खेलको रूपमा अगाडि आइसकेको छ। थुप्रै देशहरू, मकाउ जहाँको जिडिपीको अधिकांश हिस्सा क्यासिनोले ओगट्ने गरेको छ, क्यासिनोले प्राप्त गर्ने गरेको छ। एउटै क्यासिनोले 40-50 हजार मानिससम्मलाई रोजगारी दिएको हामी देख्छौँ दुबई लगायतका थुप्रै देशहरूमा। त्यसैले यसलाई बन्द गर्ने भन्दा पनि यसलाई नियमन गर्ने दिशा हामीले पक्रिनुपर्छ, नियमनमा ध्यान दिनुपर्छ। यसमा यहाँहरूको सुझाव महत्त्वपूर्ण छ र यो सुझावलाई हामीले यो विधेयक निर्माणका सन्दर्भमा पनि हामी ध्यान दिन्छौँ, ऐन निर्माणका सन्दर्भमा पनि ध्यान दिन्छौँ। हेलिकप्टरसँग सम्बन्धित केही विषयहरू अहिले आएका छन्। हेलिकप्टर कहाँ उडाउने कहाँ नउडाउने भन्नेमा एउटा विवाद खडा भएर एकपटक सगरमाथा क्षेत्रलाई कठिनाई भएको थियो। यो कुरा पनि कसरी यसलाई व्यवस्थित गर्ने भन्नेमा हामी ध्यान दिन्छौँ र हामीले यो जुन दिगो विकासको कुरा गरिरहेका छौँ, पर्यटन क्षेत्रको दिगो विकासको कुरा गर्दै गर्दा यही कुरालाई हामीले ध्यान दिनुपर्छ कि हामीले हाम्रा पुरातात्विक सम्पदा जोगाउने कि नयाँ प्रकारको विकास गर्ने सन्दर्भमा पुरातात्विक सम्पदालाई जोगाउँदै विकासका नयाँ बाटाहरूको खोजी गर्नुपर्छ, यसको सन्तुलनको खोजी गर्नुपर्छ।